परपुरुषसँग रङ्गेहात पक्राउ गरिसकेपछि चाहिँ श्रीमतीलाई विभत्स हत्या गरेका रहेछन्। उहाँले चाहिँ त्यो आपत्तिजनक अवस्थामा देखिसकेपछि चाहिँ दुवैजनालाई खुकुरी प्रहार गर्दा श्रीमतीको उपचारको क्रममा मृत्यु भएको छ भने जो उहाँको प्रेमी हुनुहुन्थ्यो अथवा प्रेमी भनौँ अहिलेलाई, उहाँ चाहिँ नि उहाँको पनि टाउकोमा र घाँटीमा गम्भीर चोट लागेको हामीलाई जानकारी प्राप्त भएको छ र उहाँ उपचारको क्रममा हुनुहुन्छ भने दर्शकवृन्द नमस्कार, धेरै धेरै स्वागत गर्न चाहन्छु म रमेश भण्डारीको तर्फबाट। तपाईँहरूमाझ आज अत्यन्तै दुःखद खबर लिएर उपस्थित भएको छु। दाङबाट दाङको तुलसीपुर नेपाली सेनाका जवान शालिग्राम बुढाथोकीले खुकुरी प्रहार गरी श्रीमतीको विभत्स रूपमा हत्या गरेका छन् र यो हत्या गर्नुको पछाडि के न के रहस्य छ, यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। कपुरबोट 6 सल्यान घर भई नेपाली सेनाका ज्वालदल गढ 12मा कार्यरत अमलदार बुढाथोकी तुलसीपुर 6 डुम्री गाउँमा बस्दै आएकी श्रीमती टिका बुढाथोकीको हत्या गरेको प्रहरीले जनाएको छ। शान्ति सेनाबाट फर्किएर घर बिदामा आएका बुढाथोकीले श्रीमतीलाई बिहान परपुरुषसँग रङ्गेहात पक्राउ गरिसकेपछि चाहिँ श्रीमतीलाई विभत्स हत्या गरेका रहेछन्। खुकुरी प्रहार गरी विभत्स हत्या गरेको प्रहरीले जनाएको छ र अस्पतालमा उपचार क्रममा श्रीमतीको मृत्यु भएको छ भने शालिग्रामले श्रीमतीको साथमा फेला परेका श्रीमान सेनाका जवान आर्यन थापालाई समेत खुकुरी प्रहार गरी विभत्स हत्या गर्ने प्रयास गरेका छन्। अथवा चाहिने श्रीमती प्रहरी जवानसँग अथवा चाहिँ सेनाको जवानसँग रङ्गेहात फेला परिसकिसकेपछि चाहिँ श्रीमानले, जो उहाँ पनि बालबाला हुनुहुन्छ, उहाँ छुट्टीमा घर आउनु भएको थियो, उहाँले चाहिँ त्यो आपत्तिजनक अवस्थामा देखिसकेपछि चाहिँ दुवैजनालाई खुकुरी प्रहार गर्दा श्रीमतीको उपचारको क्रममा मृत्यु भएको छ भने जो उहाँको प्रेमी हुनुहुन्थ्यो अथवा प्रेमी भनौँ अहिलेलाई, उहाँ चाहिँ नि उहाँको पनि टाउकोमा र घाँटीमा गम्भीर चोट लागेको हामीलाई जानकारी प्राप्त भएको छ र उहाँ उपचारको क्रममा हुनुहुन्छ भने प्रहरीले जो श्रीमान शालिग्राम बुढाथोकीलाई प्रहरीले पक्राउ गरी अनुसन्धान गरिरहेको छ अथवा चाहिँ नियन्त्रणमा लिएको छ। अब यस्ता घटना, यो घटना भने चाहिँ नौलो भने चाहिँ होइन, विगतका दिनमा पनि यस्ता खालका अप्रिय घटनाहरू चाहिँ नघटेको भने होइन, घटिने यस्ता घटनाक्रमहरू थप बढी नै रहेका छन्। अब सन्दर्भ चाहिँ यो यहाँ छ भन्दाखेरि चाहिँ नि अब आफ्नो श्रीमती अब छुट्टीमा आएको होइन, शान्ति सेनाबाट फर्केर घर छुट्टीमा आउँदाखेरि चाहिँ आफ्नो श्रीमती होइन अरू कुनै परपुरुषसँग अथवा चाहिँ सेनाको जवानसँग त्यसरी आपत्तिजनक अवस्थामा देखेपछि त्यो मन त कसैको मान्दैन थियो होला, तर यो कानुनलाई हातमा लिनु चाहिँ यो सबैभन्दा गलत हो होइन। यो कानुनी उपचार खोज्न सक्नुहुन्थ्यो उहाँले, विविध कारणहरू थिए होइन, यसको अचुक उपायहरू पनि थिए, तर उहाँले त्यो अवस्थामा चाहिँ यो कुरालाई इग्नोर गरेर एउटा हत्या जस्तो जघन्य अपराधमा परिणत गर्ने प्रयास गर्नुभयो र अन्तत उक्त जवानको मृत्यु भएको छ। यतिखेर त्यो शालिग्राम बुढाथोकी प्रहरीको अनुसन्धानमा छन् अथवा चाहिँ प्रहरीले पक्राउ गरेर राखेका छ होइन। अब यो घटनाले अब समाजमा सन्देश के दिने हो होइन। अब यो शताब्दीमा आएर चाहिँ अब श्रीमान अरूकै श्रीमती अरूकै पर पुरुषसँग लाग्ने, श्रीमान परस्त्रीसँग लाग्ने, यस्ता खालका प्रविधिले गर्दाखेरि चाहिँ यस्ता घटनाक्रमहरू अझै थप बढिरहेको अवस्था छ। र अब यसलाई रोक्नको लागि अब के गर्नुपर्छ भन्दाखेरि त आफै सचेत हुनु पर्यो फेरि होइन। किनभने अब आफूले यो घटना जबकि प्रहरी जवान चाहिने शालिग्राम बुढाथोकी जो चाहिने उहाँ शान्ति सेनाबाट फर्किनु भएको थियो, अब उहाँसँग त्यसरी त्यो नलाग्दा भए यो घटना घट्दैन थियो कि भन्ने एउटा त्यो आकलन हो। तर अब यो घटनाले पक्कै पनि यो समाजमा यो देशमा सन्देश चाहिँ राम्रो जाँदैन होइन। त्यो कारणले गर्दाखेरि अब यस्ता घटनालाई न्यूनीकरण गर्नका निमित्त त अब सुरुमा त जनता नै सचेत हुनु पर्यो होइन। आज 30-35 वर्षको उमेरमा ज्यान गुमाउनु पर्यो होइन, सानो मिस्टेकले गल्तीले गर्दाखेरि। अब श्रीमान नभए त ठिकै थियो, तर श्रीमान हुँदै गर्दाखेरि चाहिने बालवाला श्रीमान त्यही पनि होइन, कार्यरत एउटै फिल्डमा एउटै विभागमा आबद्ध भएर काम गरिरहेको, अनि त्यस्तो अवस्था हुँदाखेरि पक्कै पनि कहीँ कतै कसैको मन त मान्दैन थियो होला होइन, यसमा चाहिँ भन्न सकिन्छ। तर कानुनलाई हातमा लिनु चाहिँ त्यो सबैभन्दा ठुलो अपराध हो होइन। कुनै पनि कानुनी उपचारहरू खोज्न सकिन्थ्यो होला होइन। त्यो कारणले गर्दाखेरि अब अब यो सन्देश त गलत भइरहेछ, गइरहेछ। अब समाजले के सिक्ला भोलि? अब यस्ता खालका ल अब यो यस्ता घटनाले चाहिँ फेरि यस्तै घटना चाहिँ निम्ताउँछ होइन। अब यस्ता समाचारहरू बाहिर आइरहँदाखेरि यस नयाँ पुस्ताले पनि के सिक्ने, अब गर्नुपर्ने चाहिँ यही रहेछ भन्ने लाग्ला। तर यो गलत छ। यो चाहिँ कुनै पनि नकारात्मक सन्देश दिनका निम्ति यो मैले समाचार सङ्कलन गरेको होइन कि यस्ता खालका जघन्य अपराधहरू, यस्ता खालका घटनाहरू नघटुन् होइन, कहीँ कतै कोहीबाट पनि यसरी यस्ता खालका घटना नघटुन् भन्ने हो। र अर्को कुरा चाहिँ नि आफ्नो परिवार होइन, एउटा चाहिँ सपना बुनेको हुन्छ, जुन चाहिँ एउटा श्रीमानले कति दुःख गरे हुन्छ, त्यो कुरा चाहिँ घरको सदस्यले बुझ्दाखेरि उत्तम हुन्थ्यो। तर आज नबुझेकै कारण एकजना 35 वर्षीय महिलाले, लगभग अन्दाजी 35 वर्षीय महिलाले ज्यान गुमाउनु परेको अवस्था छ होइन। अब मेन कुरा चाहिँ नि जनता सचेत हुन पर्यो होइन। नेपाल सरकारलाई दोष दिनुभन्दा अगाडि यो केसमा चाहिँ नि नेपाल सरकारलाई अब यो भएन त्यो भएन भन्नुभन्दा पनि आफू जनता चाहिँ सचेत हुन पर्यो। त्यो देखिन्छ यो घटनाक्रमले गर्दाखेरि चाहिँ। अत्यन्तै दुःखद घटना यो तुलसीपुरबाट दाङबाट लिएर उपस्थित भएको छ। अन्त म अहिले यहाँ पूर्वबाट बोलिरहेको छु र समाचार सङ्कलन गर्नका निमित्त चाहिँ यो कागजपत्र भन्ने एउटा वेबसाइटले समाचार प्रकाशित गर्नुभएको रहेछ। सोही समाचारलाई आधार मानेर म यहाँलाई जानकारी दिँदैछु। यहाँबाट केही जानकारी दिउँ, केही सन्देश दिउँ, यो घटनाक्रमले अब अझै थप के होला, के सन्देश जाला, अझै मान्छेहरू चाहिँ नै जनताहरू यस्तो घटना घटाउनको लागि प्रेरित नहोस् होइन, यस्ता खालका जघन्य अपराधहरू नहुन् होइन। अब नेपालमा खासै भन्नुपर्ने हो भने हरेक वेबाट हामी मानवको मृत्यु हुन्छ होइन। दुःखको कुरा यहाँ छ होइन। तपाईँको चाहिने जाडो आयो, जाडोबाट अब गरिबीको कारण लुगा लाउनु नपाएर हाम्रो मृत्यु हुन्छ। गर्मीमा धेरै अत्याधिक गर्मीको कारणले मृत्यु हुन्छ। विभिन्न खालका भाइरसहरू, कोभिड जस्ता अरू थुप्रै भाइरस अथवा चाहिँ रोगबाट हामीले मृत्युवरण गर्नुपर्ने अवस्था हुन्छ। र अर्को कुरा चाहिँ अब दैनिक रूपमा हामी दुर्घटनाबाट मृत्यु हुन्छ अथवा चाहिँ हामी गरिबी भएकै कारणले हामी उपचारहीन भएर उपचार नपाएर मृत्यु हुने अवस्था हुन्छ। अब हरेक नेपालीले हरेक वेबाट हामी मरिदिनु पर्ने, उपचार नपाएर मरिदिनु पर्ने। अब अहिले भर्खरै को अस्ति भर्खरैको घटना, एउटा घटना चाहिँ अब खोलाले बगाएर मान्छे मर्नु पर्यो होइन, भनेको गाडी बगाएर नि मरिदिनु पर्ने। ए बाबा म अब धरानबाट इलाम जान्छु भन्न पनि नपाउनु पर्ने, मरिदिनु पर्ने। अब यस्ता चाहिँ घटनाक्रमले गर्दाखेरि अब हरेक वेबाट हाम्रो मृत्यु हुन्छ। त्योभन्दा अगाडि हामी अब हेर्नुहोस् त, आज श्रीमान श्रीमतीको चाहिँ झगडामा अथवा चाहिँ असहमतिमा मरिदिनु पर्ने, छोराले बाउ काटेको छ, बाउले छोरा काटेको छ, श्रीमानले श्रीमती काटेको छ। अनि अब त्यत्तिकै अब रोगबाट भाइरसबाट त हामी मर्नै रहेका छौँ, यो सरकारबाट आर्थिक कुराले हामी चाहिँ जिउँदै मरिरहेछौँ भनेदेखि अब हामी जनता आफै समाजमा आफूले आफूलाई मारिरहेछौँ। अब कम्तीमा यो चाहिँ नगरौँ होइन, हामी चाहिँ हरेक वेबाट मरिदिनु पर्ने कस्तो देशमा हामीले बाँचिरहेछौँ भन्ने एउटा दुःख पनि लाग्छ क्या। त्यो कारणले गर्दाखेरि अब आज हेर्नुहोस् त यो दाङमा होइन, दाङको घोराइमा चाहिँ यस्तो चितवन पर्छ होला सम्भवतः त्यो ठाउँ। अब त्यो ठाउँमा मरिदिनु पर्यो। अब श्रीमान अब श्रीमती आपत्तिजनक अवस्थामा बसेको कारणले गर्दाखेरि अब श्रीमानको खुकुरी प्रहारबाट मरिदिनु पर्यो। अब काटे श्रीमानले काटेर श्रीमती मारिदियो भन्दा फरक पर्दैन। अब कम्तीमा उहाँ सचेत भएको भए यो चाहिँ मैले अडान गर्नुपर्छ, यो चाहिँ मैले गलत गर्नुपर्ने है, यो चाहिँ गल्ती हो, यो यस्तो कार्य गृह कार्य चाहिँ नगरे भए नगर्नु पर्थ्यो भन्ने लागेको थियो भने आज यो घटनाक्रम हुँदैन थियो होला। अब सानो मिस्टेकले गर्दाखेरि त्यो परिवारमा कस्तो घटनाक्रम आइलाग्यो। अब श्रीमान जेल बस्नु पर्यो, श्रीमतीको मृत्यु भयो। अब त्यो होला नि त, उहाँको श्रीमान श्रीमतीको बच्चा होला होइन, छोरा या छोरी होला, उनको फ्युचर के हुन्छ, कस्तो हुन्छ होइन। यो कुराहरू सबै कुराहरू विचार गरेर चाहिँ नै हामीले चाहिँ जनता आफै सचेत हुनुपर्छ भन्ने चाहिँ मेरो एउटा सन्देश हो होइन। भन्नुपर्ने कुरा त्यस्तो केही नै छैन, खालि एउटा सन्देश दिउँ, यो चाहिँ गलत हो है, यो प्रवृत्ति गलत छ होइन। अब हामी मैले अघि पनि भने अब हरेक वेबाट मान्छे मरिदिनु पर्ने, ल अब उमेर पुग्यो, ओभर एज भएर काल आएर मर्नु त्यो स्वाभाविक हो, त्यो हाम्रो मानव जीवनमा जन्मिने र मर्ने एउटा प्रक्रिया प्राकृतिक नियमै हो। तर 30-35 वर्षको उमेरमा रोग लागेर मर्नुपर्ने, 101 लाख रुपियाँ पैसा नभएर मर्नुपर्ने अथवा चाहिँ मार्नुपर्ने, अनि घर जान्छु भन्दाखेरि अब बर्खामा खोलाले बगाएर मरिदिनु पर्ने, गाडी नै बगाएर मरिदिनु पर्ने, अनि यी विविध घटनाक्रमहरू छन्। हरेक वेबाट मान्छे मर्नु, बिना कारण मान्छे मरिदिनु पर्ने। अब हुँदा हुँदा अहिले हामी जनता जनता नै अब छिमेकी समाज घरभित्र नै झैझगडा परेर मारिनुपर्ने, मरिदिनुपर्ने यो प्रवृत्ति गलत छ। हामी जनता आफै सचेत हुन जरुरी छ। र भन्नुपर्ने कुरा त्यस्तो केही पनि छैन, खालि एउटा सन्देश दिउँ, एउटा समाचार ब्रेकिङ न्युज दिउँ भनेर यहाँहरूमा उपस्थित भएको। र अहिले म घरभन्दा थोरै बाहिर नै छु, अलिकति यहाँहरूलाई डिस्टर्ब, अलिकति बाहिर हल्ला पनि आइरहेको होला, यसलाई चाहिँ यहाँहरूले स्वीकार्न पनि आग्रह गर्छु। र पुनः फेरि अब यस्ता समाचार चाहिँ लिएर उपस्थित हुन नपाऊँ भन्ने चाहिँ हो, तर कहीँ कतै यस्ता घटना चाहिँ अछुतो रहँदैनन्, घटि नै रहन्छन्, घटनाक्रमहरू बढ्दै गएका छन्। सरकारले पनि अलिकति ध्यान आकर्षण गरिदिन पर्यो होइन, अलिकति प्रथम कुरो त जनता सचेत हुनु पर्यो र सरकारले पनि ध्यान आकर्षण गरिदिनु पर्यो भन्ने हो। र यति नै हो। अब बाँकी पुनः यहाँहरूलाई म न्युज चाहिँ अरू अरू बेसमा न्युज लिएर आउँ भन्ने हो, तर यस्ता घटनाक्रम, यस्ता दुःखद घटना चाहिँ लिएर आउन नपाऊँ भन्दै आजको यस बसाइबाट म रमेश भण्डारी बिदा हुन चाहन्छु। नमस्कार।